खास गरी यो राजारानी तालको मध्ये पनि यो रानी ताल चाहिँ म फर्स्ट टाइम आएको छु। रानी तालमा आइसकेपछि जे मेरो दिमागले सोचेको थियो, रानी ताल चाहिँ अलिक सानो होला, सीमित परिधिभित्र क्षेत्रफलभित्र होला भन्ने थियो, तर यो बृहत रहेछ, एकदमै ठुलो रहेछ। यहाँ बोटहरू पनि राखिएको रहेछ। फर्स्ट टाइम आएको हिसाबले एकदमै सुन्दर, आकर्षक, चाहिँ मनोमोहक होइन। यहाँ चाहिँ तपाईँको आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ एकदम सम्भावना बोकेको ठाउँ रहेछ। एकचोटि आएँ, फेरि पनि म आउने अवसर मिल्यो भने पुनः आउने खालको, आउँ आउँ लाग्ने खालको रहेछ। खास गरी यसो मान्छेहरू पनि होइन धेरै देखियो, पर्यटकहरू पनि धेरै रहेछन् र व्यवस्थापनको पाटो पनि एकदमै राम्रो रहेछ। तपाईँको यो जुन ताललाई संरक्षण गरिएको छ, यो संरक्षण गर्ने तरिका सिस्टम पनि एकदमै राम्रो लाग्यो, गजब लाग्यो।
अहिले हामी यो धनकुटाको राजारानीमा छौँ, खास गरी यो रानीतालमा छौँ। र रानीताल चाहिँ अब आफैमा प्राकृतिक रूपमा चाहिँ हेर्न लायक ठाउँको रूपमा मानिन्छ। त्यसै गरी यसको अलिकति उत्तरपट्टिको ठाउँमा चाहिँ राजाताल रहेको छ र यो चाहिँ अब राजारानी, खास गरी यही राजा रानीको तालबाट चाहिँ यहाँको नामाकरण भएको बुझिन्छ। र धेरै पर्यटकहरू चाहिँ भने रानीतालमा डुङ्गा सेयर गर्न सक्नुहुन्छ, त्यसको रमाइलोपन लिन सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ अब मनोरम दृश्य हामी हेर्न सक्छौँ पहाडी जिल्ला रहेको कारणले यो आसपासको क्षेत्रमा विशेष गरी यहाँको चाहिँ आफ्नै खालको पहिचान छ यो क्षेत्रको र आउनु होला तपाईँहरू पनि घुम्नको लागि भन्न चाहन्छु म यो ठाउँमा।